के कुलोको बाटो हेर नि, कुलो बन्ने कहिले कहिले चिसो बुढो मान्छे त्यो घाँटी बस्छ क्या।
अँ, तेरो घाँटी बस्दैन।
भाले त धेरै ठुलो छैन त, खै कत्रो छ र, धेरै ठुलो छैन। ए हेलो गाइज, सबैजनालाई नमस्ते, welcome back to my new another vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, I hope हामी पनि सन्चै आरामै छौँ। सो भिडियोलाई अगाडि बढाउनभन्दा पहिला च्यानललाई सब्सक्राइब चाहिँ कसैले गर्न नबिर्सिनु होला नयाँ हुनुहुन्छ भने। सो अलरेडी च्यानल सब्सक्राइब गरेको जतिलाई त thank you so much भन्न चाहन्छु। सो आज हजुरआमा आउँदै हुनुहुन्छ, म हजुरआमालाई लिन जाँदैछु। सामान धेरै पठाउनु भएको छ अरे उताबाट फुपूले, पात टिपिदिनु भएको छ अरे, अनि एउटा भाले पनि लिएर आउँदै हुनुहुन्छ अरे। हाम्रो कुल पूजा छ नि त, सो त्यसको लागि है हजुरआमा आउने टाइम लगभग हुन लागेको छ। सो हजुरआमालाई म लिन जान्छु है। आजको भ्लग पनि एकदम रमाइलो हुनेवाला छ, सबैजनाले कन्टिन्यू हेर्नुहोला है भन्दै म हजुरआमालाई लिनको लागि जान्छु। ल तिमी बस ल, म हजुरआमालाई लिन जान्छु। म चाहिँ हजुरआमालाई लिन आएको छु यता बाटोमा। ओहो हजुरआमा के गर्न लाउनु भएको छ? के छ यसमा? के लिनु भएको छ? ए भगवान्, भाले भाले को थियो? ओहो हातमा उचाल्नुहुन्न, बान्नु भएको छ, के गर्नुभएको? यस्तै लगाऊँ, यस्तै लगाऊँ, यस्तै गरौँ, खै ढोक गरौँ, आशीर्वाद दिनु क्या। ल जाऊँ। किन ढिलो गर्नुभयो? एक दिनमै आउँछु भन्नुहुन्थ्यो त तपाईँले। मोरलाई नि हजुरआमा चेन लगाउँदाखेरि
के उचाल्छ
म उचाल्छु के। के के ल्याउनु भएको र? यस्तो भाले हजुरआमाले
अहिले
भएको छ। त्यो यही भाले समात्नु, म अरू समात्छु यिनी। चेन लगाइदिनु न, एउटा हात समात्नु त भाले पनि। ओहो यही भाले ल्याउन ल भयो।
त्यसमा लगायो भने हुन्छ नि।
यो अरू त म समातिहाल्छु। त्यो के हो, प्याज? कहाँ फुपू घरबाट ल्याउनु भयो? खै खाम न फेन्टा, खाम न फेन्टा, चिसो।
अँ,
ल सो एभ्री वान, हजुरआमाले यो के हो? यो पनि हो? के हो यो हजुरआमा?
जे हो त्यही हो।
पात पात जस्तो छ। ल ल ल ल सो एभ्री वान, म चाहिँ हजुरआमालाई लिन आएको। हजुरआमा त कति दिनको आउनुभयो तपाईँ? कति दिनको आउनुभयो?
हे थाहा छ नपार।
हेर त हजुरआमा पुरा भाले बोकेर पूजाको लागि हो नि, हाम्रो दिवालीको लागि नि। हजुरआमा
अँ, त्यहाँ
आरामसँग आउनुहोस् है, लड्नु होला। हजुरआमाले हेर्नु त पात लिएर आएको, निश्चय यो फुपूले टिपिदिएको होइन नि। एक बोरा सानो बोराको एक बोरा पात छ, अनि प्याजहरू अनि भाले तिनीहरू लिएर आउनु भएको रहेछ हजुरआमाले है। धेरै दिन बस्नुभयो, लगभग 3 दिन त बस्नुभयो हजुरआमा, 3 दिनको बल्ल आउनुभयो। ओहो बरै आउनु हजुरआमा आउनु, सुस्ता सुस्ता आउनु है। फुपूहरू सब सन्चै हुनुहुन्छ हजुरआमा, माथि भाइ बहिनीहरू सबै। फुपूहरू त घुम्न जानु भएको रहेछ के अरे नि? कुन ठाउँ घुम्न उहाँ कहाँ भने जस्तो मान्थ्यो नि? त्यही त क्या मैले देखेको थिएँ, त्यही त पिकनिक खान जानुभएको रहेछ क्या।
पिकनिक खाना क्या खाने?
ए हजुरआमाले के के लिएर आउनुहुन्छ जाने बेला? साग रोटीहरू के के लैदिएर जानुभएको थियो फुपूलाई। आउने बेला त भाले लिएर आउनुभएछ, इत्का पात। जे होस् यो पात फेरि उसको लागि होला नि त, दिवालीको लागि। फुपूले जे होस् कति सौ गरे हजुरआमा? वाह हजुरआमा चिसो खानुहुन्छ, मलाई राखिदिनु ल अलिकति। कति सौको भाले रे यो? कति सौको
1600, 1500, 1600
किन्नु भयो तपाईँले?
किन पर्यो।
ए दिवालीको लागि, पूजाको लागि, कुल पूजाको लागि। ए धेरै चिसो नखानु है, जाडो छ हजुरआमा, घाँटी बस्छ पनि। बरु थोरै थोरै उ गर्ने, त्यो खट्टो खानु नखानु के, चिसो बुढो मान्छे त्यो घाँटी बस्छ क्या।
अँ, तेरो घाँटी बस्दैन।
मेरो त अब लक्का जवान मान्छे नि कहाँ बस्छ, म त पचाइहाल्छु नि त होइन। आउनु ल। हजुरआमाले फेरि यस्तो चिसो, यस्तो जाडोमा पनि चिसो खाइरहनुहुन्छ होइन, चिसो अत्याधिक मन पराउनुहुन्छ। हजुरआमाले फेरि के भने मुटुभित्र त्यो वार वार गर्छ अरे, मुटु भन्नाले पेटहरू, अनि यो खाएपछि अलिकति ठन्डा अब भन्नुहुन्छ नि हजुरआमा, चिसो खाने भने अलिकति हल्का हुन्छ अरे क्या, त्यही भएर चिसो खाएको खाइयो यहाँले, अरू फेरि खानुहुन्न चिसो खाने यताउता। फेरि दुध दहीहरू खान बन्दैन, घिउहरू खान बन्दैन हजुरआमालाई, खाने उल्टी आइहाल्छ भन्नुहुन्छ, त्यही भएर यस्तो चिसो मात्रै खानुहुन्छ। झन् बेकार त बेकार गर्छ यसले। हेलो, म त हजुरआमालाई लिएर आइगएँ सीता। हेर हजुरआमाले के के लिनुभएको छ, भाले पात, एक बोरा पात लिनुभएको छ। हो के, एक बोरा पातहरू अनि भाले देवालीको लागि पूजाको लागि। सुस्ता सुस्ता आउनु हजुरआमा, आउनु आउनु। हेर त चिसो लिएर आएको, कति ढिलो गर्नुहुन्छ फेरि, 3 दिन त बस्नुभयो के र हजुरआमा त फेरि। ए हेर्नुहुन्छ काम के के भएको छ भनेर। हेर्नुहोस् हामीले कति काम गरेका छौँ, यी धानहरू पुरा क्लिन सुकाइदिए हामी, 3 दिन भयो सुकाएको त हजुरआमा, सुकाइरहेछौँ हामीले त, केही त हुन्न नि। ल्याउनु ल्याउनु खै भाले ल्याउनु, भालु ए भालु छोडिदिउँ हजुरआमा यसलाई, छोडिदिने होइन,
कहाँ छोडिदिने यो गाडी? दोकान भित्र छैन।
छ भित्र ढोका। सो हजुरआमाले नयाँ भाले लिनु भएको छ। हाम्रो फेरि कुल पूजा छ, कुल पूजामा पूजा गर्नको लागि भाले किनेर 1600 को लिएर आएको छु भन्नुहुन्छ हजुरआमाले। अनि एक बोरा पात लिनु भएको छ यहाँनिर। या हेर्नुहोस् त, फुकालमै त पात हेरौँ के हजुरआमाको। अब यो सब अब हजुरआमाले पुरा खुट्नुहुन्छ यिनी पुरै पातहरू मिलाएर। हजुरआमा त यिनी त कम गर्नुहुन्छ र हजुरआमाले कस्तो डोरा पनि कस्तो हो कि डोरा पनि नि हजुरआमा। भाले ठुङ्न त ठुङ्न ठुङ्दैन हजुरआमा। या दुईटावाला रहेछ। हजुरआमाले ट्याक्क फुपूले टिपिदिनु भयो होला यो पात, ड्याङ्ग दुईटा मुठा छ। आहा, अनि भाले ए अलिकति खाना पर्छ कि यसलाई अलिकति हजुरआमाले लौसी त अलिकति अलिकति थोरै नै खाएको।
त्यो राख्नु त्यो त अहिले घाँटी दुख्या।
ए तिमीलाई त काँस लागेको छ, तिमीले खाँदैन। नो नो, अहिले हजुरआमाले गाली गर्नुहुन्छ अहिले खाइदिस् भनेर। अहिले हजुरआमाले हेर्नु त भालेलाई मकै फोकेर हालिदिँदै हुनुहुन्छ नि हजुरआमा।
नचलाइ नचलाइ।
वाह ठुलै मान्छे 1600 कति किलोको हो हजुरआमा यो? 2 कि 1 1.5 किलो? 2 किलो पो। भाले त धेरै ठुलो छैन त, खै कत्रो छ र, धेरै ठुलो छैन। ए भाइ भाइ हजुरआमा, म त निकालेर हेर्न खोज्दाखेरि मात्रै हो, मैले त हेर्न मात्रै
पड्का पड्कै तेरो हुने छिक्ने काम।
निकाल्न मैले उ गर्न खोजेको हो के, मैले यस्तो कति किलो छ भनेर हेर्न खोजेँ, लत्तै भाइको त। अनि के गरौँ त हजुरआमा, के हुन्न, चर्च चर्च ऊ चर्च के हुनु भाग्दैन ऊ, हेरेर ठुलै चाहिँ रहेछ 2 किलो जति नि सायद। आ आ आ आ हजुरआमा आ आ तुर्र ल तुर्र ल ल ल ल ल ल ल ल ल आ आ आ आऊ आऊ बा आऊ। मैले त कति किलो छ भनेर हेर्न खोजेँ त भाग्छ पो। नरिसाउनु न हजुरआमा, कहीँ जान्न के आउँछ। मैले 2 कति किलो छ भनेर हेर्न खोजेँ हो, भाइ गयो चलाक रहेछ त त। कहीँ हामी अन्त काप्ला त हामी लाटो हुन्छौँ नि त नि, लाटो हुन्छौँ। यिनी कुखुराहरू पनि त्यस्तै, यिनी जनावरहरू पनि त्यो लाटो होला भने बाटै हुने रहेछ होइन भाइको। गुड्डु गुड्डु आ यहाँ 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 तेरो साथीहरू यहाँ छ। यो हजुरआमाले कति माया गरेर बोलाउनु भएको छ, आइज नभएछ है। अन्त यसलाई किन भएको होला, निरुमसाले खाला भन्नु त, निरुमसाले यसले खाला जस्तो छैन। हामीले चाहिँ एक बोरा जति उठाउनु लाग्छौँ धान अहिले। चामल सिद्धिएको छ एकदम, हिजो साँझ पुरा बोरा टाकटुक पारेर पकायो नि सीता चामल
ल पकाएको नि सानो।
भात। अहिले त्यही भएर अनि एक बोरा पिसाउन जानु पर्ला भनेर सीताले उठाउँदैछिन् यतातिर होइन। एक बोरा टक्क लाएर पिसाउन लाग्छु गाउँको मिलमा है। हाम्रो गाउँदेखि हल्का माथिनिर, फेरि अलि माथिनिर भने हल्का पत्तेर सानो मिल छ, त्यो घर सानो मिल हाउस मिल भन्छ होइन, त्यसमा सर पिसाउनु पर्ला, पिसाएर ल्याउनु पर्ला। भुस पनि ल्याउनु त लाएर नि, गोरुले खान्छ। गोरु छँदैछ त एउटा गोरु पनि मोटा मोटा छ गोरु पनि।
एक्लै खान पाएर होइन। 3-4 दिन भयो कि आज 3 दिन भयो सीता यो धान यहाँ आउनु लाग्यो। 3 दिन भयो नि, 3 दिन भयो यहाँ धान सुक्न लाग्यो।
3 दिन। अस्तिबाट हो।
आज चाहिँ उठाएर बोरामा राख्छौँ नि।
अस्ति नै झन् अस्तिबाट शुक्रबारमा।
शुक्रबार भनेपछि कति भयो?
होइन, शुक्रबार होइन, शनिबार।
शनिबार, 3 दिन भयो। बोरामा उठाएर एक बोरा जति लगिदिन पर्ला। सो अहिले चाहिँ म मिलमा आएको छु। यो चाहिँ हाम्रो हाउस मिल गाउँको चट्ट लाएर 35 किलो भयो धान। अब यहाँनिर पिसाइदिनुहुन्छ। अहिले फुर्सद छैन अरे, अङ्कल पनि हुनुहुन्न है। ल हुन्छ आन्टीजी, म गएँ, 35 किलो भयो, अहिले साँझ पिसाइदिनु भन्नु ल, एकछिन पछि आउँछु म है। ल चलो अब हिँड्दै हामी घर पे। ओइ अहिले तेरो अहिले हान्छस्, चिने छैनस् मलाई, म सुबास हुँ बुझेस्। गोरले हान्न खोज्छ यार, झन्डै दाम होइन। 35 किलो भयो मिलमा उ गर्दैछु। कहाँ जानु लाग्यो? पानी चार्ने उस सागमा? ल ल ल 35 के अरे 35 किलो भयो उसले धानलाई।
कुराइदिनु भने
अँ अलिक आउँछु एकछिनमा पछि भने पनि 35 किलो भएको छ।
त्यहीँ
हजुर अह ल जाऊँ।
डब्बा के
यी के यहीँ छ कि यहीमा छ?
म त्यहाँ बस्छु कि खै कसो र यहाँ हाई
यता हाई भनिदिनुहोस् त, हाई भनिदिनु त, हात हल्लाइदिनु।
कसो
सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ नि?
टेन्सनमा छु भन्नुहोस् के, टेन्सनमा छु भन्नु।
के रे
सन्चै छु, सन्चै हुनुहुन्छ नि?
टेन्सनमा छु।
के भा? ल हुन्छ, बस्दै गर्नुहोस्, म पानी लिएर हामीले यहाँ सागतिर चार्दै गर्छौँ, बस्दै गर्नु, अहिले कुरा गरौँला है।
ल ल छिट्टो बाई बाई।
ल हुन्छ, ल ल ल अब चाहिँ हामीले सागमा पानी चार्न लाग्छौँ यहाँनिर खोलाबाट ओसारेर है। हो के छ खबर? कुन कुनमा लग्छौ तिमीले बुढी? म यो ठुलो यो र यो म लग्छु है ठुलो, तिमीले यो सानो बाल्टी र सानो जर्किन लगाउला, म चाहिँ दुईवटा लग्छु मस्त तरिकाले। पानी त अलि ठुलो भएको छ नि, कुलोबाट खेतमा सब चारेर मान्छेले खोलातिर पठाइदिएछन् पानी नि, नत्र हिजो अस्तिसम्म त सानो थियो यो खोलो, मान्छेले खेततिर मारे होला नि, त्यही भएर। चलो ठिक छ, अब चाहिँ यति चारेर भ्याइमा भने आनन्द हुन्छ। त्यो सागहरूले पानी खोजेको छ, कुलो बनाउने कहिले हो यार, कुलो पनि बनाउनु जानुपर्ने छ कि, त्यही भएर कुलो बनाउनु गइया छैन, त्यही भएर खोलाबाट लगेर सागपातहरू चार्न परेको छ यार। चाले किन त त्यस्तरी हाले फेरि बुढी?
मर्छ के यो, यसरी नहाल्ने त।
यस्तरी त कोइलो चारेर भ्याउने यतिका बन्छ नि, यत्रो बने यताउता।
यसरी नचारे त मरिहाल्छ त। कुलोमा पानी आउने पहिला
के कुलोको बाटो हेर नि, कुलो बन्ने कहिले कहिले यस्तरी नचार्ने त फेरि ऊ हो नि, मर्ला नि फेरि यस्तरी चार्दा धनियाँ छ नि।
म
ल यस्तै चारेपछि ठिक होला, न त त्यो चालमा चार्ने त हुन्न होला नि। अलि सुस्त ए मर्छ, अलि तलबाट गर, त्यस्तै त मर्छ सर। खालि त म गराउँछु, त्यस्तै त मर्छ त। ल गरौँ गरौँ गरौँ, फेरि आफै गरौँ, तर हल्का सर तरिकाले हाल, त्यसो झ्वाप्प झ्वाप्प भने त मर्छ। हो त्यस्तरी हाल भने हल्का तलबाट हाल क्या, हो त्यस्तरी अलि तलबाट, हो यस्तरी अग्न, हो यस्तै होइन कि सिकाउनु पर्छ कि बुढी।
तिमी सिकाइरहेको र क्या मान्छेलाई।
ल हो गया, चलो यत्रो कोइलो भ्याउने यहाँ यत्रो छ, यहाँबाट सर बाहिरसम्म चार्ने हो।
म त अस्ति चारे कि ऊ त चारेन।
चारौँ ल अलिअलि है। बुढी अस्ति नै हामीले यो उगराबाट पानी चारे एक दुईचोटि चारे त्यति हो नि, यो उगो बेर्न सारेबाट क्या सलाइन सर सर गर्ने त आज भ्याइन्न यो चारेर नि, त्योभन्दा बुटा बुटा बरु गतक्क गतक्क गराइदिने, फेरि अलिक नजिकबाट गराउने मर्छ टाढा टाढाबाट खाइ खाइ सके कि ठुलो साग त नि। अच्छा खाइ खाइ सिद्धे नि, मुलाहरूमा त पर्दैन, ऊ त पारी पनि खाइ खाइ सके कि।
लसुन हालिदिनु भयो।
अब लसुनमा हाल्ने,
भयो लसुनमा हालिदिनु भनिरहेको छु।
मत्तो छ
म त के पहिल्यै।
अब ए लसुनमा चारौँ अलिअलि, लसुन पनि मत्ताकै छ क्या हेर न। लसुनमा त यस्तो यस्तो चार्दिनु नत्र त हुन्न, यस्तो गाह्रो नत्र हुन्न यार लसुन। सो एभ्रिवान, बल्ल बल्ल यिनी लसुनहरू अनि यिनी भाजीको सागहरू अनि यिनी यो धनियाँहरू चारेर सकियो। बल्ल बल्ल पारीसम्म बल्ल बल्ल। अब यस्तो छ, किनभने किन बोकेर चारेको भनेपछि हाम्रो चाहिँ त्यो अझै कुलो बनाउनु गएको छैन, अब केही दिनपछि जाने हुन्छ होला। अनि कुलोबाट पानी आएको छैन, अनि त्यही भएर खोलाबाट लिएर ओसारेर चाऱ्यो। अनि यहाँनिर यस्तो साग थियो नि सब खाइ खाइ साँझ बिहान यही हो, अब खायो नसाग खायो साग नखायो साग, त्यही भएर अलिकति पातलो भएको छ खाइ खाइ, त्यही भएर अब अलिकति चाँडै बढ्ला भनेर पानी सानी चारिदिया हो। अनि मुला सुलामा त अलिअलि चारेको छैनौँ, नत्र त लगभग सबैमा चारिरहेको छ। यताउता सागसब्जी कतिको धौ भयो अथा? ओहो ल ठिक छ, केही छैन, धौ भइहाल्छ काम गरेपछि। अब चाहिँ एकछिन बसिन्छ होइन।
कस्तो गर्ने बाबु छोरा हो
होइन ठुली आमा हो नि, घाँसको भारी पुऱ्याउनु भयो?
उयो टनक्कै न रोज्न सकिन्छ न भुइँबाट पुग्न सकिन्छ।
ए खोइ त भारी, तपाईँलाई मैले भने खेतको त्यहाँबाट डोरान गएर काट्नुहोस् भने हो र।
यति लिएर आएको छु
ल ठिक छ, ल बस यता आएर। सो एभ्रिवान, हामीले चाहिँ नुहाएर च्याट्ट परेको छ। मैले यस्तो चिसो छ नि पानी, ओ my God, oh my God, यस्तो चिसो छ, कुरै नगरौ चिसोको। काँस लागिरहेको नि तिमीलाई? कान दुखेको छ तिम्रो? कान किन दुख्यो यार? पाक्न लाग्यो नि। पानी हाल्यो र उसमा कानमा नुहाउने बेला पानी पस्याएर चेकअप गरौँला एकचोटि, त्यो उसमा जाउँला,
दमक्क भए केही सुन्दैन।
कान चेक गरौँला, नत्र त गाह्रो हुन्छ फेरि। यो छेटै उ भयो भने त होइन, पाएको भने त बिग्रियो भने त फेरि कानै नसुन्ने हुन्छ, कान गरौँला यस्तै भयो भने। सो हामी अहिले चाहिँ नुहाएर आएर बसेका छौँ, काम फिनिस भयो आजको। हजुरआमा अघि गाउँतिर जानुभएको हो, अनि कता हुनुहुन्छ अहिले? आउनु भइसकेको रहेछ। हजुरआमा कतादेखि ल्याउनु भयो खुर्सानी, जिरी खुर्सानी?
गाउँबाटै
माथिबाट गाउँ गएको टिपेर बाटोमा टिप्दै आयो के कसो?
बाटो
बाटोमा टिप्दै बाटोमा भेट्यो,
बाटोमा त किन भेट्छु
गफ लाउनुहुन्छ फेरि बाटैमा भनेर, ठिकै छ। अनि हामीले सागमा त्यो पानी, लसुनमा पानीहरू चार्यौँ, हेर्नु त तलतिर पानी चारेको हामीले सबै। कम धौ लगभग भर्खर भर्खरै हो भ्याएको, लगभग एक घन्टा त लागेको, लगभग
पिसालको गोपीहरू कस्तो ठुल्ठुला त्यो काँचको त्यो उतापट्टि माथि जाने बाटोमा यति जति यति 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 भएको छ त्यो।
दुई दुईटाबाट लगभग 20 20 20 40 बाल्टी त बोक्यौँ मलाई। के गोपी? ए अँ
अहिले माया भर्सा बन्डुसित सोझ माया भर्सा लैजानु ल भन।
ए माग्या हजुर दिनुहोस् त भन्या।
न तेरो आर्जनमा मुलुकले त्यस्ता गरेको छ त। खेतमा गएर त्यो ऊ छ भने अब के
खेतमा त्यही त लगाउने होला र। भर्खर अस्ति त पानी चार्यो,
पानी सुकेको छ, के गरेको छ त्यो।
खै त्यो पानी त गइरहेको थियो के, पानी गइरह मारिरहेकै हो न, अरूले मारेको थियो केजना वरपर वालाले। त्यहाँदेखि त्यो गोपी सोपी ऊ आलु लगाउने त त्यहाँ त हल्का ऊ छ क्या, घाम लाग्नु पार्न पाला लगाइहाल्छ होला नि आलु त। लगाएपछि त्यो गोपी त्यहाँ त प्याज स्याज लसुन ससुन तिनी सेम सेमै हो। तल खेत नत्र ढिक पुरै रुखै रुख छ के, पाला लागिहाल्छ नि। घाम लाग्नु पाइने पाइने सित्ती लाग्दै लाग्दैन तल, सित्ती चिसो नि हुन्, अरू सित्ती सुक्दैन सुक्दैन, चिसो चिसो रहिरहन्छ।
सो एभ्रिवान, अब चाहिँ हामी अर्को भ्लगमा भेटौँला। कोही नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हामीबाट केही गल्ती भएको भए सरी भन्न चाहन्छु। सो कमेन्ट बक्समा सल्लाह सुझाव दिनु होला हामीलाई अगाडि बढ्ने बाटो। भ्लग बनाउन त जान्दिनँ, सिक्दैछु। सो नपुगेका चिजहरू तपाईँहरूले कमेन्ट गरेर भन्न सक्नुहुन्छ भन्दै तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु गाइज। ल, लभ you all, bye.